तिम्रो मुख देख्छु कालो, हिजो म रिसाएको थिएँ, आज तिम्रो पालो भन्ने त कहाँ थाहा हुन्छ।
पालो आउँछ नि त।
ल रहेछ। अर्को साल ठिक हुन्छ भनेर यसपालि
अब चाहिँ के खाँदै हो हजुर?
Hello everyone, welcome back to my channel. It's me Bina. अनि यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। यहाँ हुनुहुन्छ मेरो मम्मी। अनि खासमा यो भ्लग चाहिँ अलि अगाडि नै आउनुपर्ने थियो, तर मैले चाहिँ भनौँ न एडिटहरू गर्न यत्तिकै छोडिराखेको रहेछु यो सबै कुराहरूलाई चाहिँ। अनि छोड्दै हामी चाहिँ यो विराटनगर जाँदैछौँ कि कन्भोकेसनको टाइममा विराटनगर गएको थियौँ म, मम्मी अनि मेरो हस्बेन्ड पनि जानुभएको थियो, अरू साथीहरू पनि थिए पछाडि चाहिँ। त्यहाँ मच्छर आइरहेको छ कि फेरि मलाई डिस्टर्ब गरिरहेको छ होइन भ्लग क्याप्चर गर्दा। यहाँ चाहिँ सबै गीतहरू बजेको के के भएको भएर चाहिँ अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गर्दैछु। अनि विराटनगर चाहिँ बिहान पुग्यौँ होइन हामी। अनि इटरी पस्नु भनेको मम्मीहरू चाहिँ होइन हामी नि जान्छौँ, हामी चाहिँ विराटनगर गएर लिएर आइहाल्छौँ गाउनहरू भनेर भनेको मम्मीहरू होइन हामी नि जान्छौँ जान्छौँ भनेर पछि पछि जानुभयो कि। होला नि केटाकेटी हो, यिनीहरू नयाँ ठाउँ जान्दैन जस्तो लाग्यो होला के होला होइन, जस्ट जानुभयो। अनि यता विराटनगर बस पार्कमा फेरि छिटै पुग्यौँ। पुगेर यताउता घुमेर घुमेर पछि फेरि फर्केर वापस इटरी आएर बसेर अनि फेरि गएको हो कि हामी, भयभरको दुःख पाएँ। अनि गाउन रिसिभ गरिसके पछाडि हामीसँग चाहिँ होल डे नै बाँकी थियो भनौँ। अब 10 बजे अगाडि नै रिसिभ गऱ्यौँ होला हामीले। अनि त्यसपछि टाइम थियो नि त, त्यही भएर अब हामी चाहिँ मम्मीहरू लिएर धरान अनि भेडेटार घुम्ने भनेर लाग्यौँ है। धरानमा चाहिँ हिँड्दै गर्दाखेरि यो पहिला अब फिल्ड जाँदाखेरि पनि धरानमा त्यो यो धरानको मार्केटहरूमा भनौँ न यता चाहिँ हिँडिराखेको नि त कस्तो चिनेको ठाउँ गयो जस्तै लाग्यो कि त्यो न्युनेस नै थिएन। देख्दाखेरि खुसी चाहिँ लाग्ने, तर अन्जान ठाउँमा आएको छु भन्ने त लागेको थिएन नि त। त्यति बेला नि हामी धेरै त घुम्या होइन पहिला पनि, तर अनि ठाउँहरू चिनेको यताउता कहाँनिर खाजा खाएको थियौँ, त्यही एकपटक दुईपटक गएको थियो होला। त्यही खाजाको लागि रेस्टुरेन्ट खोज्यौँ होइन, अब रातिको टाइममा गएको थियौँ नि त्यति बेला त। अनि खोजेर पत्ता लगाएर फेरि त्यहाँ साथीहरू फेरि चप्पल नै हेर्दैछ कि बाटोमा हिँड्दा हिँड्दै अब पसलमा त के देखिरह्यो अनि ट्रायल गर्दैछ साथीमा। अनि मन पऱ्यो भनेको अलिक के मन परेन, अनि फेरि लिगेन साथीले, ठिकै छ पछि किन्छु।
लिएर हिँड्नुपर्छ क्या।
Hello vlog, welcome to my guys.
ए बिस्तारै ए बुढा पख अनि बाहिर पानी खाने हजुर लगाने अब त हजुरलाई दिएर आउँछ नि।
पानी पकाउन हजुरलाई।
खासमा हामी धरानदेखि धनकुटा चाहिँ केमा जाने केमा जाने भनिराखेको थियौँ। अनि लास्टमा चाहिँ हामीले पब्लिक भेहिकल नै त्यहाँ बस जाँदो रहेछ होइन, अनि भेडेटार जानलाई भनौँ न त्यहाँनिर चाहिँ अनि बसमा चढ्यौँ। बसमा कस्तो अनौठो सिस्टम कि पानी दिएको छ, मतलब के भन्छ हजमोला अनि के के चक्लेटहरू पनि बाँडिराख्नु भएको थियो। बट
बर्थडे हो आज,
अब तपाईँहरूको पाला आयो हजुर।
बर्थडे हो, बर्थडे जस्तो लाग्यो बुवा।
होइन, यो मेरो दैनिक सेवा, दैनिक सेवा हजुर।
सेवा हो ल, दैनिक सेवा ल, बाजेको ल
लुगा तपाईँको पनि पाला आयो। ल
लुगाको पाला
त्यस्तै हो नि, के गर्ने लुगा मेरो पनि पालो।
यता लु
तपाईँको पालो आउँछ नि, तपाईँहरूकै हो, मेरो त के छ र।
मलाई एक्ज्याक्ट किन चाहिँ यो चक्लेटहरू सबै बाँड्नुहुन्छ भन्ने त थाहा भएन, तर उहाँ कस्तो चियरफुल टाइपको डिफ्रेन्ट के भयो नि, उहाँ कस्तो अर्कै लाग्यो कि भनौँ न, एकदम रेस्पेक्टफुल
त्यो उहाँ जाँदा जाँदै जाने।
कस्तो गुड भएको पर्सन जस्तो फिल भयो।
मुठी मुठी बाँड्दा मिठो हुँदैन नि त, मुठी मुठी दियो नि त भरे लुगा। ल धन्यवाद तपाईँहरूलाई।
अनि मैले चाहिँ पछि धन्यवाद दिनुपर्ने भुलेछु भन्दै चक्लेट देखाउँदैछु कि हे पाएँ मैले भन्दै। अनि चाहिँ भेडेटार पनि पुग्यौँ होइन।
भेडेटार
अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि धरानमा त्यहीँ तल कति गर्मी थियो, अनि माथि त्यहाँ भेडेटारमा चाहिँ चिल चिसो चिसो अलिकति आनन्द आउने शीतल थियो कि एकदम धेरै अरू अरू उनीहरूको पूर्वको युट्युबरहरूको भ्लगमा पनि सुनिराखेको, जता हेरे नि पूर्वै रमाइलो भनेर गीत पनि सुनिराखेको भएर नि होला त्यो पूर्वमा चाहिँ डिफ्रेन्ट भाइब आउँछ भनेर सुनिराखेको थिएँ।
हामी
हो जस्तो पनि लाग्यो है। भेडेटार जाँदाखेरि चाहिँ त्यो माहौल नयाँ ठाउँ भएर पनि इन्जोय गरेको हुनु पनि सक्छ होइन। तर होला, हुन त मलाई म आफू बसेको ठाउँ चितवन पनि नराम्रो लाग्छ भन्न खोजेको होइन, एकदम राम्रो लाग्छ, त्यही पनि होला र नयाँ ठाउँ भएर नि होला अथवा डिफ्रेन्ट कम्पनीको कारणले नि हुनसक्छ। त्यहाँनिर अब सबैजना जो जो हुनुहुन्थ्यो सब एकदमै रमाइलो थियो। अनि हामीले चाहिँ मम्मी र मैले चाहिँ त्यहाँनिर के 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 त्यहाँ भेडेटारमा कोसेलीहरू किनेको कि बिस्कुट धनकुटाको, अनि के के किन्यौँ, ए ललिपप होला, इलामेली ललिपप भन्दै थियो यहाँनिर किनेको, किन हामी इलाम जान्छ भन्ने फिक्स पनि थिएन क्या त्यति बेला, एकदम हावा हावामा हिँडिराखेको थियौँ नि त। अनि के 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 अझ मम्मी चुज गर्दै हुनुहुन्छ।
भेडेटार अहिले माथि भ्यू टावरबाट फर्किँदैछौँ। अब यस्तो अब तल धरानमा यस्तो गर्मी, आमामामा हो, अझ गाडीमा आउँदाखेरि त के भएको त्यस्तो पाके जस्तै। तर आज अहिले भेडेटार ट्याक्क आइपुग्दाखेरि चाहिँ त्यो मनै आनन्द भन्दा पनि ज्यानै आनन्द क्या, चिसो, बाफ्रे। भेडेटार भनेको त्यस पहिलोचोटि आएको यस्तो रहेछ। कान भनेर पुरा पछाडिबाट हानेछ त यो पिना थापा मगरले।
कसले?
ओ आज आमा
पुष्पा नाम सम्झे फ्लावर सम्झे क्या?
ओ झुके ना के अरे कवि ना झुके है के भन्छ अरे?
झुकेगा नहीं साला।
ए बा, आफूलाई त डाइलगै आउन के भएको यार, पढ्नु पर्छ अरे कविमा लेखेको डाइलगले।
बोल्नु क्या अरे तिम्रो मुख देख्छु कालो, हिजो म रिसाएको थिएँ आज तिम्रो पालो भनेर।
त्यस्तो नहुनु पर्ने, त्यस्तो नहुनु पर्ने, कस्तो भएको कसले सिकायो त्यस्तो? हिजो तिम्रो पालो, आज तिम्रो पालो। आमामामामा।
है
तर सानो
रातै हुन्छ त ऊ त होला है, पारी पारीको के हो देख्न सकेन।
कहाँ हो र? के खान्छ त? सेकुवा, बङ्गुरको धराने बङ्गुरको सेकुवा
यही रहेछ त धेरै सुकुटी रहेछ
यहाँ हुन रहेछ, कता पाउँछ भनेर भन्दै थियो।
हो, थाहा छ अरे।
हामी आज अन्तु डाँडा, गुड मर्निङ अन्तु डाँडा। अन्तु डाँडा भनेको यस्तो रहेछ। हामी आज यहाँ बसिरहेको थियौँ होइन, साथीहरूलाई अन्तु डाँडाको चाहिँ यो भ्यूहरू देखाउनु पऱ्यो आज। यस्तो छ पुरै भ्यू।
अनि हामी यो श्रीअन्तु पनि अनप्लान तरिकाले नै गयो कि इलाम जाने भनेर यहाँ भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ अन्तु डाँडामा छौँ भन्दै। अनि अब सनराइज हेर्न जाने भनेर गयौँ होइन, तर त्यो दिन त पुरै हुस्सु लागिरहेको थियो कि केही नै हुन्छ नि प्लान पनि नगरेको, प्लस फेरि मौसमै त्यस्तै टाइममा गएको भएर नि होला है। अनि चिया बगानहरू पनि सबै काटेको रहेछ, ग्रिन पनि देख्न पाउँदैन, तर पनि एटलिस्ट ठाउँ त पुग्यौँ भन्ने हिसाबले नै हामी हिँडिरहेको थियौँ। रमाइलो त अब आफैले गर्ने हो भनेर त्यही भन्यौँ अनि हिँड्यौँ।
यता श्रीअन्तु गएर डाँडामा गएको कि नै भन्दाखेरि सनराइज हेर्न गएको कि नै भन्दा गएको हो।
अन्त अन्त आयो फेरि यही भन्नुभयो भने त हिजो उसको काठ
के को
के काठ भनेको
सल्लाह।
सल्लाह नै हो,
सल्लाह नै हो।
कस्तो अर्कै
होइन नि, यो त पुरै सल्लाह हो नि।
अर्कै हुन्छ त हामीले देखेको त।
सल्लाह त अर्को टाइपको हुँदैन, लहर त छुट्टै होला।
दुई तिन किसिमको हुन्छ, पाल्पाको छुट्टै छ,
ए
ए
यताको छुट्टै छ,
हामीले देखेको त सधैँ त्यो उवाला मात्रै देखेको भएर नि।
वाला छ होइन, पाल्पातिरको अलि
सियो जस्तो ऊ भएको जस्तो नि, यस्तो लामो लामो।
त्यो त नि अब रुखमा रुखको पात भन्दा सल्लाहको भन्दा त्यही त हो। यो त हुँदो रहेछ।
अचम्म लाग्यो। के देखिन्छ अरे माउन्टेन?
माउन्टेन।
माउन्टेन ड्यू चाहिँ देखियो होला, माउन्टेन त खै कुन्नि।
ला ऊ रहेछ नि त घोडा माथि जाने।
खै म गरिदिन्छु तिम्रो भ्लग होइन।
ए
ल जाऊ बाबुसँग जाऊ न। हामी चाहिँ कहाँ आइपुग्यौँ गाइज? अब सनराइज हेर्नलाई श्री अन्तु पर्यटन महोत्सव पाल्नु के हो के हो
10-15 मिनट त भेट्छ। हजुर।
जग्गामा यता आन्टी हुनुहुन्छ।
फर्किसक्यो।
ठुलो मान्छेले त थाक्छ, सानोले चाहिँ
आऊ आऊ।
छु।
होइन होइन, आउनु भएको छ पछाडि पछाडि देखेको थिएँ अघिसम्म, यही नजिकै। कुरो लाएर कुरो लाएर होइन, हामी त माथि नै हेर्ने हजुर। केलाई के त कोही फेरि शौचालय खोज्दै रहेछ यहाँ। यति यति पनि हिँड्न त यहाँदेखि चढिदिने हो कि यार, खै जाए पनि एउटै होला,
जाँदा यताबाट आउँदा उताबाट जाने।
चढिदिउँ न त के हुन्छ र। ओके, ओ लालीगुराँस त यही हुँदो रहेछ है। ऊ नेसनल फ्लावर के रे, स्पेलिङ भन्ने भन्दा कसरी भनेको थियो नि एउटा, ए what is your favourite flower हो खै के भन्दा, अनि रोडोडेन्ड्रन भनेको नि स्पेलिङ भन्ने भन्दाखेरि चाहिँ त्यस्तोवाला बनाएको थियो नि एउटा भिडियो। अनि कुनै के होला लास्टमा लिली भनेको कि के भन्छ। आया हजुर ऱ्यापी सेन्टर ठ्याप्प आउने क्या ल्याउँदा आएको के
हजुर।
यतादेखि ए एक्सपिरियन्स हेर्ने हो। त्यहाँ एउटा ऊ हुन्छ कि कस्तो राम्रो भ्यू देखाउँछ, राम्रो भ्यू हो। त्यही हो सनराइज यहाँबाट नि हेर्नु पाउँछ।
अझै आउँथ्यो।
यो बाहिर
पानी परेको
त्यो
त्यो पाएको छैन भर्खर। यो हाल्ने आधा आधा एउटा नुन खाने अब त
पानी त
पानी परेपछि यो छ्यानै हुन्छ नि।
एकछिन बस्नु नि त, पानी
भयो।
भित्रै जाने भन्दा है।
देखो ये हमार
हमारोमा त यस्तो लगाएर आज ठिक भयो नि।
हाम्रोमा त घुम्न चाहिँ जान्छु घुम्न भन्दै अनि फोटो खिच्नु, ए म त रिङ्गटा लगायो भन्दै भाग्दै।
अँ कस्तो भएको थियो कि आन्टीलाई पनि त्यस्तै भएको रहेछ नि। हामी दुइटा त मनमा तारेस गर्दै हिँड्ने।
आयो अब चाहिँ के खाँदै हो हजुर?
पक्का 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 बन्यो नि तँलाई अहिले फेरि जस्तो लाग्छ।
त्यो र अहिले भक्का खाएर अहिले भक्का भक भन्नुभयो अनि टोइलेट जाने होला भनेर सम्झेँ मलाई, अनि त्यहाँबाट हाँसो लाग्यो।
थुयो त के पाक्यो
मिठो
केक अलिकति चिनी हाल्यो त यही केक
पोल्या रहेछ अहिले त।
हो।
तर गुलियै छ यो अन्त।
हाँस्न पनि त्यो। अनि यो चाहिँ अन्तेको के भन्छ ए पुरो त्यस्तो आइसक्यो। फुपू ससुराली रहेछन्
त्यो कुरा होइन नि त झाडा त्यसो।
भन्नुभयो। कस्तो राम्रो हो यो घरहरू, मलाई त्यही हेरेर बस्छु होला।
आउने त
हजुर अँ जाऊँ न त, जाऊँ न एकछिन। अँ टिप्छ हजुरलाई, उहाँ फाइन लाग्छ कति कति हजारको।
मिसी पुरा खोकेर चिसोले कि तातो लिएर
उता हेर्नु। अँ तातोले खोकी लाग्यो मलाई, नयाँ कुरा भन्नुभयो।
आज के चिसो ठाउँमा आएर हो क्या बिना कुरा ककरक्क पऱ्यो नि यहाँ त। जिन्दाबाद जिन्दाबाद होइन। यहाँ चाहिँ पुरै कुरी गाउँ जस्तै रहेछ यार।
त्यस्तो छ
पुरै यस्तै हो कुरी गाउँ भिलेज पनि यस्तै हो क्या सबै।
कोरी भिलेज हो कि कोरी
तिम्रो त्यो शीतहरू अथवा त्यो यो नाम नाको चिया बगान, चिया बगान, चिया बगान होमस्टे।
यसरी गर्ने चालिने
यस्तो दामी छ यार। अब साथीभाइ आयो भने यही ठाउँ आएर बस्यो हुन्छ है। अर्को यहाँ बसेर फोटो हान्छ तिमी चियाको बोटैमा।
अनि उता इलाम के अरे इलाम कन्याम पनि गरिन्छ,
इलाम त मैले इलाम होइन भने कन्याम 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 त
कन्याममा क्या त्यसरी होइन कि इटा जाने
इटा
होटलमा
के के भन्छ भन्छ यार। म त यार छ्या केटकेटी जस्तो लाग्यो यार।
त्यस्तै हो,
के भन्छ भन्छ यार।
त्यही हो।
कस्तो त्यस्तो त हुन्छ
धेरै नगर्नु।
धेरै।
यहाँको चार्ज, यहाँ गरेको चार्ज त्यत्रो धेरै पनि टिकेन भए किन कुनी
होइन यहाँ छोडिदियो, यहाँ अहिले त
कसरी?
मेरो नि हिजो पनि पुगेको थियो गएँ
ए त्यही त नि, त्यो त्यस्तो हुँदो रहेछ हजुरले।
होइन अहिले मैले बिहान 100% चार्ज गरेर आएँ नि।
अनि यो चाहिँ श्रीअन्तेको यो के भन्छ पोखरी, के एरिया यो पोखरी त होला नि, बोटिङहरू नि गर्दो रहेछ। अँ कहाँ कन्याम भन्नुहुन्छ श्रीअन्ते आएर चाहिँ जाँदैछौँ। तर सेजन रानी लाकिर
राघाँस अहिले त बगान बनायो।
रानीसँग हिँड्दैछ कि। अब एकचोटि यस्तो हेर्नुपर्ने हुन्छ। यसो भ्लग गर्ने मान्छे चाहिँ यो हो, यो मान्छे हो म। हिँड्दै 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 जाँदैछौँ। एक्सपिरियन्स भनेको जे पनि लिनुपर्छ क्या, don't worry मम्माजी। यो यसलाई नै 100% बनाएर राखेँ नि हुँदो रहेछ।
कपाल किन
ओइ
हो यो माथिको बरु ठिक छ होला होटेल त है।
ठ्याक्कै जस्तो रहेछ कुरी कुरी गाउँ जस्तो हेरेको।
त्यहाँ चाहिँ तिनीहरू
उता कालीको कुरी सबै यस्तै घर बनाएको। त्यही हेरेर बनाएको छ यिनीहरूले, सबै यही हो।
यो चाहिँ छ्या कति।
के घर भन्छ यसलाई?
अब चाहिँ हामी सबै नै छौँ।
कहाँ छ?
तिमीहरू लाऊ, तिमीहरू पनि मेरो भ्लगमा चाहिँ राम्रो चाहिँ आउनु होला। जस्तो हुन्छ त्यस्तै खिच्ने हो अहिले। And this one. कति राम्रो लागेको हो यो। अझ घाम लाग्यो कति मजाको हुन्थ्यो होला। ए यो घर
जति तल गयो उति माथि चढ्यो।
होइन, ल जाउँ जाउँ।
एउटैमा बसेको काटेरै छ कि
अहिले चाहिँ हामी इलाममा आइसक्यौँ, के अरे इलाम रे कन्याममा।
त डाँडै
अनि कन्यामको एरियामा चाहिँ यस्तो रहेछ।
डाँडै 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 डाँडा
त्यो जता हेऱ्यो नि चिया चिया हेर्ने, चियाबारी हेर्नु आएको हामी।
कन्याम चिया बोटमा
घर चाहिँ मलाई यो टक्क टक्क गर्दा कस्तो राम्रो लाग्यो।
यहाँ पो बगान रहेछ। ऊ यो रहेछ प्रशोधन गर्ने
के रहेछ?
चियाको प्रशोधन गर्ने ऊ यो तल
ए ओहो, ओए कस्तो गोलो गोलो गोलो।
तल
5 वर्ष एकपल्ट काट्ने रे।
लुङ्गी ल्याउँछु भनेको होइन र, लुङ्गी त कता परिसक्यो।
होइन यो 15-16 वर्षमा अरे।
ए।
छुट्टा छुट्टै हो क्या हजुरहरू, एउटा भनेपछि एउटा के अरे उसको लकिर भने जस्तो नगर्नु न।
उयो साटेको रहेछ नि त त्यो हुन्छ रातो रातो।
देखो देखो
बर्खा लागेपछि अब। तर ठाउँ त यहाँ ऊ त्यो दामी देखायो क्या, हरियो कलर देखायो।
त्यो कुकुरलाई हेर्नु न, त्यहाँ हेर्नु न मान्छे, त्यो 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 भिडियो गर्नु न बरु छिटो।
खै के गरेर?
रोकिसके। हेर्नु त्यो
कुकुरलाई हेर्नु कसरी भगाए, त्यो कुकुरले करायो क्या त्यो।
हेलो हेलो, वा यसरी हिँड्ने रहेछ अनि उफ्रिया उफ्रिया गरेर अनि फेरि होइन
के भयो त्यो मान्छेलाई त कस्तो
कुकुरले जिस्काउने हुन्न नि। घोडा आयो घोडा, इलाम घोडा, ट्याक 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 ट्याक। यस्तो गर्छ यस्तो
त्यस्तो होइन, अब यसरी लिनुभयो होइन, यसरी नै हो, त्यसरी फर्काउनु, त्यसो गर्नुभयो।
ए त्यो सबै
अब यतापट्टि फर्काउनु, यो हात फर्काउनु
यसरी
हो, त्यसरी हो कि।
कुरा के के भन्दा मैले मोबाइल चलाउने सिकाउँदा मलाई
अनि आफै त्यो उल्टो घुम्नु
कहाँ घुमाउँछ इलाम जिल्ला पुरै यहाँ चिसो न चिसो के पानी पर्ला जस्तो भएको, पानी पऱ्यो पऱ्यो छिड्का त हानेको
अलिक राम्रै भन्नु, त्यस्तो त्यस्तो त्यो नलाउँदा अधुरो इन्फर्मेसन नदिनु, म त फालिदिन्छु सबै फेरि।
त्यो डाँडा कस्तो छ हामीलाई त्यो डाँडाको त यस्तै छ होला है जम्मै,
फालेको राम्रो हो। म त के भने मैले त्यो
म पहिला आएको त्यता पनि त्यसै भन्नु।
यस्तै होला
सबै यस्तै हो।
अनि यो खाल्टो भएर अलि हरियो रहेछ यसमा।
हामी कहाँ जाने रे अब, कहाँ जाने भने हामीले?
खै घर जाने होइन कि यिनीहरू त के अरे दार्जिलिङ जान्छु।
खास हामी त यो दार्जिलिङ घुम्ने भनेर त यहाँ घरबाट जाँदा त केही प्लान गरेर गएकै होइन नि त। अनि अचानक त्यो इलाममा बस्दा कन्याममा फोटो खिच्दा खोज्दा त्यहीँ अब फर्किने भनेर उता के भन्छ सिट पनि बुकिङ गरिसकेको थियो बसमा है। तर हामी अचानक दार्जिलिङ जाने भनेर भन्यौँ, गयौँ पनि। तर त्यस्तो त्यो धेरै टाइम घुमेनौँ, त्यही 3-4 बजेको आसपासमा पशुपतिनगरदेखि एउटा कार चाहिँ बुक गरेर गयौँ। अनि मेन मेन ठाउँहरूमा लैजानु भनेको जू कता कता लानुभएको थियो। म जू भन्दा पनि मेन चाहिँ स्पेसिफिक यही टाउनहरू योतिर चाहिँ जान मन लागिरहेको थियो। अनि मैले पछि छिटो स्किप गरेर त्यहाँ पुगेर अनि बतासे डाँडा कता कता पनि जान चाहिँ गएको, तर मेरो मोबाइल पनि ब्याट्री डाउन भयो, चार्ज गर्नु पाएको थिएन, चाँडो उस्तै थियो, अँध्यारो अँध्यारो भइसकेको थियो। त्यही भएर केही पनि खासै त्यस्तो धेरै मेमोरिज पनि आँखाले जति क्याप्चर गर्यो त्यति नै भने जस्तो मात्रै भयो। अनि दार्जिलिङ एकदम राम्रो चाहिँ लागेको हो मलाई र नेक्स्ट टाइम म स्योर जान्छु।
जान चाहिँ त्यति बेला चाहिँ बस्ने गरी गएर मजाले घुमेर आउन मन छ।
And this is the final take. अब यो चाहिँ कन्यामबाट के भन्छ सबैभन्दा अन्तिम भिडियो। अब यो कन्यामलाई बाई बाई गर्ने, अनि हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। यता हेर्नुहोस्, एन्ड त गर्नुहोस्, अझै छ कतिवटा उयोहरू चाहिँ हामी के भन्छ यहाँदेखि के लिएर जानुपर्छ फेरि खोज्दैछौँ। यता साइड जान्छौँ। You wanna come in vlog?
स्याघाट गरी
Come. के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो त इलाम?
इलाम एकदम रमाइलो रमणीय ठाउँ, जो कोही पनि इलाम घुम्न आउनुपर्छ।
यस,
यो खास घुम्न आउनु पर्ने कि
पारी जाऊ न, पानी बमे पारी जाने होला नि होइन?
इलाम। म एउटा कुरा के भन्दा लास्ट एकदम मान्छे इलामै घुम्न आउनुपर्छ असोज कार्तिकतिर, त्यतिखेर चाहिँ मजाले पल्ला
ए हजुर। हामी चाहिँ अहिले खास बेमौसममा आएर यो उ नै फाटेन, रमाइलो त भयो कि तर अब त्यो फाटेन नि त।
होइन। अहिले पनि त रमाइलो छ नि, तर त्यो असोज कार्तिक
हुसु लान हजुर। अँ बाहिर खै के हो हेरौँ न। ए अँ पस्नु त पर्थ्यो होला त, किन उल्टो गरेको त? सुसिँदै नि ऊ त्यहाँ रहेछ एउटा जस्तो छ,
त्यो झन्डा लिएर
झन्डासम्म जान गाह्रो रहेछ।
के राम्रो हुन्छ केही
के पनि छैन नि त, त्यो त नराम्रो छ।
ओके।